अहिले मेरो दुइटै फार्ममा गरेर 250देखि 300वटा छ सर।
300 हाराहारी छन् है, साना ठुला गरेर।
300को हाराहारी छ, साना ठुला गरेर 300वटाको हाराहारी छ। अस्मिता बाख्रा फार्म भनेर धेरै साथीहरूले चिन्नुहुन्छ। धेरै अब यहाँबाट कर्णाली अञ्चलका अब हुम्ला बाहेक मुगु, डोल्पा तपाईँको प्रत्येक जिल्लामा गइसकेको छ। मैले बिउ नै दिइरहेको छु। गत वर्षभन्दा अगाडि नै गौतम बोयर फार्म झापालाई मात्रै 2.5 करोडको बेचेको।
ब्रिडकै लागि पनि लगभग तपाईँले अहिलेसम्म कति जति चाहिँ बोका त्यस्ता पाठाहरू चाहिँ?
मेरो त सङ्ख्यामा धेरै पुगिसक्यो होला, अहिले धन्न धन्न 5-7 हजार नै बेचेँ होला, बेचेँ होला सर।
5-7 हजार है
अब यसको तथ्याङ्क हेर्नुलाई अब मेरो पनि फाइल हेर्नुपर्छ। 10 वर्ष जनयुद्धकालमा अब गाउँमा बस्ने अवस्था वातावरण राम्रो नभएको हुनाले म एउटा नेपाल राष्ट्रको सेवा गर्नुपर्छ। म सशस्त्र प्रहरीमा जागिरी खाएर अहिले हाल पूर्व सशस्त्र प्रहरी कर्णाली प्रदेश उपाध्यक्ष पनि छु म। त्यसबाट निस्केर 5 वर्षको अन्तरालमा मैले यसरी बाख्रा फार्ममा गर्दै गर्दा फर्स्ट आउला, आम्दानी आउला भन्ने सोच राखेको थिइनँ। राम्रो भएको छ मलाई। अहिले त मलाई धेरै राम्रो छ। अहिले मेरो डिआई साहबहरू आउनुहुन्छ, गणपति साहबहरू आउनुहुन्छ, डाइङ साहब तपाईँ हाम्रो एउटा सङ्गठनको नाम राख्नु भएको छ। मेरो मासिक 100-150 त मैले बेच्नु नै पर्छ, मासिक 100-150 बेच्नुपर्छ।
मासिक नै 100-150 बेच्नै छ।
यो मेरो त स्टक रहिरहने बाख्राहरू हो। जति पनि भिजिटमा आउनुहुन्छ, जति पनि हेर्न आउनुहुन्छ, यो बेच्ने चिज होइनन्। यिनीहरूले उत्पादन मात्रै गर्छ, यसले बिउ मात्रै दिन्छ, यिनले बच्चा मात्रै उत्पादन गर्छन्। यी त के त यताउता आउने मान्छेहरूलाई हेर्नको लागि मात्रै यी बाख्राहरू। अब यो जमिनलाई मैले केही न केही गर्छु भन्ने सोच बनाएर विगत अब 2-4 वर्ष पहिलादेखि नै म पेन्सन आएर सुरु गरेको। अहिले घाँसहरू, डाले घाँसहरू, कोसे अकोसे घाँसहरू गरेर बाख्राहरू मैले प्रशस्त गाउँहरू अब पूर्वको झापादेखि लिएर पश्चिम मेचीसम्म मेरो यहाँबाट बिउहरूमा बाख्राहरू गइरहेको छ। म अहिले बाख्रा पाल्न एकदमै खुसी छु। जवान पदमा भर्ती भएँ।
ए हजुर
त्यो जवान पदमा भर्ती भएर त्यहाँ तपाईँको सहायक हलदार हुन्छ, सहायक हलदारबाट फेरि हलदार हुन्छ, हलदारबाट वरिष्ठ हलदारसम्म पुगेँ।
हजुर।
बटालियन हलदार मेजर भन्छ, म एउटै दर्जामा 13 वर्षसम्म खाएँ। अब म जब कि अब हलदारबाट कुसुमबाट एउटा बाँकेको कुसुमको ठुलो एउटा वार लड्दा दाङ मङ्गलसेन लुटिँदा, दाङको कुसुम लुटिँदा अब बाँकेमा एउटा कुसुममा ठुलो लडाइँ भएको थियो नि, त्यो लडाइँ जितेर म दक्षिण अफ्रिका पुगेँ। विगत 2 वर्ष अब कोभिडले गर्दा अलिकति गाह्रो गाह्रो भएको, गाह्रो भए तापनि 50-60 लाखको बेच्न सफल भएँ म वार्षिक रूपमा।
वार्षिक रूपमा
अब किसानको प्लस केही आफ्नो पनि हुन्छ। मेरो महिनामा 2-4 लाख रुपियाँ बच्न जान्छ।
कृषिमा लगानी गर्नलाई लगानी सुरक्षित छैन भन्छन् कि कतिपयले। तपाईँले चाहिँ अब ढुक्कसँग मैले लगानी पनि गरेको छु र राम्रैसँग चलाइरहेको छु भन्नुभएको छ। तपाईँलाई सहज छ, निद्रा लाग्छ राम्रै।
मलाई एकदमै सहज छ, मलाई ढुक्क छ, आनन्द छ। किनकि तपाईँको कति बेला पनि मेरो दैनिक 50,000 जस्तो बिक्री हुन्छ एउटा पाठा बेच्यो भने।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 सल्यानी टोलबाट आधुनिक बोयर बाख्रा पालन सम्बन्धी यो कुराकानी प्रस्तुत गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि झन्डै 16 वर्ष राष्ट्र सेवामा लाग्नुभएका अर्थात् सशस्त्र प्रहरीमा जागिर खाएर देश सेवा गर्नुभएका पूर्व वरिष्ठ हवलदार हुनुहुन्छ। उहाँले पछिल्लो 2073 सालदेखि बाख्रा पालन गर्दै आउनुभएको छ। बाख्रा पालनमा नै उहाँको फार्ममा विशेष गरी बोयर प्रजातिका बाख्राहरू छन्। उहाँले यो फार्ममा झन्डै झन्डै 1 करोड हाराहारी लगानी गरिसक्नु भएको छ। यो दौरान 5-6 हजार साना पाठाहरू अथवा बोयरका पाठाहरू नै उहाँले बिक्री गरिसकेको सुनाउनु भएको छ। उहाँले बेचेका बोयरका पाठापाठीहरू चाहिँ देशका विभिन्न ठाउँमा पुगेका छन्। नवकृषकहरूले यहाँ सम्पर्क गरेर बोयर प्रजातिका बोका पाठीहरू चाहिँ लैजाने गरेका छन्। तपाईँले पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सुर्खेतको अस्मिता बाख्रा फार्म आफैमा प्रख्यात छ किसानहरूमाझ। आज हामीले उहाँले यो बाख्रा पालन कसरी गर्दै आउनुभएको छ, उहाँको सोच, सङ्कल्प, योजना र यो व्यवसायका विषयमा केलाउने हिसाबले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम मानबहादुर डाङ्गी, भेरिङ्गा 13 रामघाट सुर्खेत, अस्मिता बाख्रा फार्मको म सञ्चालक।
हजुर, अस्मिता बाख्रा फार्म हजुरले चलाउँदै आउनु भएको छ, कहिलेबाट थालनी गर्नुभयो सर?
हजुर, मेरो अहिले धन्न धन्न 5 वर्षको हाराहारी भयो। 74 साल 3 महिना 27 गतिमा दर्ता गरेर यो सञ्चालनमा ल्याएको।
हजुर
मैले पहिला 15-16वटा लोकल माउ र एउटा 50%को बोयरबाट सुरु गरेको हो।
हजुर।
त्योभन्दा पहिला विगतमा उता अर्को गोठ छ, त्यो गोठमा सञ्चालन गरेको थिएँ र अहिले यो ठुलो खोरहरू यता अब सबै ठाउँबाट हेर्ने आगन्तुकहरू आउनुहुन्छ, त्यसले गर्दा अहिले अलिक ठुलो रूपमा बढाएको छु। पहिला म लोकलमा थिएँ र अहिले अलिकति बोयरमा पनि गइरहेको छु। पहिला मैले एउटा 100%को बोयर, 100% बोयर बोका र एउटा पाठी चाहिँ झापा गौतम बोयर फार्मबाट ल्याएको थिएँ।
हजुर।
त्यसको लगत्तै मैले फेरि अर्को लेकबेसी 8मा चेतना समृद्धि नमुना बाख्रा फार्म भन्ने एउटा त्यहाँको गर्दै गर्दा त्यहाँ 10वटा अस्ट्रेलियाको माउ र एउटा बोका थियो। त्यो बोकाहरू अहिले मसँग छ।
ए, अस्ट्रेलियाबाट पहिल्यै ल्याएर चलाइराखेको फार्म तपाईँले किन्नुभयो?
फार्मलाई हजुर, किन्दाखेरि।
पछिल्लो 5 वर्षबाट यो फार्म चलाइरहेको भन्नुभयो। कति छन् अहिले हजुरकोमा बाख्रा?
अहिले मेरो दुइटै फार्ममा गरेर 250देखि 300वटा छ सर।
300 हाराहारी छन् है? साना ठुला गरेर?
300को हाराहारी छ, साना ठुला गरेर 300वटाको हाराहारी छ। र मसँग दुईवटा फार्ममा 3-3वटा कर्मचारी, 6जना कर्मचारी छ।
हजुर।
र हामी घरकै परिवार पनि छ, 3-4जना, आफैले यताउता म्यानेज गरिरहेको छौँ।
अब साना ठुला भन्दाखेरि गणना गर्दाखेरि माउहरू कति छन्, अब खसी बोकाहरू कति छन्?
मसँग खसी कमै मात्रामा हुन्छ। मैले किनकि ब्रिड फार्म भएको हुनाले बिउ नै बेच्ने गर्दछु। किनकि मैले आफू लगायत आफ्नो दायाँ बायाँको पडोसी छिमेकी गाउँहरूमा मैले यो बोकाको ब्रिडिङहरू सबै किसानहरूलाई दिने गर्दछु। मैले बाहिरको 250-300जना किसानहरूलाई अहिले यसको ब्रिडिङ दिएर त्यसको पाठापाठीहरू उत्पादन भएको आफैले नै बजारसम्म लिएर बेचिदिने गर्दछु। यसको उत्पादन पनि त्यति छ, माग धेरै छ र बजारसम्म बजारको लागि कुनै समस्या छैन। मेरो यहाँ भेरीगङ्गामा एकदमै अब अलिकति सुर्गम ठाउँ भनेर धेरै बाहिरी जिल्लाबाट आउने पाहुनाहरू आउनुहुन्छ र लेकबेसी अलिकति दुर्गमले गर्दा पहाडी भूगोलले अलिक टाढा भएको हुनाले त्यसलाई शाखा फार्मको रूपमा चलाएको छु।
हजुर।
यसलाई चाहिँ मेन अब भेरीगङ्गा नगरपालिका नजिकै, नगरपालिकादेखि 5 किलोमिटर नजिकै भएको हुनाले र सुर्खेत जिल्लाको मुटुमै अस्मिता बाख्रा फार्म भनेर धेरै साथीहरूले चिन्नुहुन्छ। धेरै अब यहाँबाट कर्णाली अञ्चलका अब हुम्ला बाहेक मुगु, डोल्पा तपाईँको प्रत्येक जिल्लामा गइसकेको छ। मैले बिउ नै दिइरहेको छु। म अब ब्रिड फार्मको हिसाबले अलिकति राम्रो किसानहरू बन्नको लागि, राम्रो व्यवसाय गर्नको लागि म अलि अगाडि बढ्न कोसिस गरिरहेको छु अहिले।
फार्मको नाम चाहिँ अस्मिता भनेर किन नामाकरण गर्नुभयो?
मेरो जेठो छोराको नातिनी, यो नातिनीको नामलाई अस्मिता थियो।
ए हजुर।
अस्मिता अब नाम कसको राख्ने, के गर्ने, कसो गर्ने, अब छोरी यो कमला अहिले उसको डोल्पा नै बिहा भइसकेको छ। यतो नराखेर नाति नातिनाहरूको माया लाग्यो हुनाले आफू 81 अब 10 वर्ष जनयुद्धसँगै अब हामी त नेपाल सशस्त्र प्रहरीमा जागिरी खाएँ मैले।
ए हजुर।
म 2057 7/25मा 10 वर्ष जनयुद्धकालमा अब गाउँमा बस्ने अवस्था वातावरण राम्रो नभएको हुनाले म एउटा नेपाल राष्ट्रको सेवा गर्नुपर्छ, म राष्ट्रिय सेवक भएर केही गर्नुपर्छ भन्ने सोच पहिले पनि बनाएको थिएँ। म सशस्त्र प्रहरीमा जागिरी खाएर अहिले हाल पूर्व सशस्त्र प्रहरी कर्णाली प्रदेश उपाध्यक्ष पनि छु। म अब कर्णाली प्रदेशकै उपाध्यक्ष पदको नेतृत्व पनि गरिरहेको छु। म रिटायर निस्किएको सँगसँगै 16 वर्ष 5 महिना 5 दिन म सशस्त्र प्रहरी सेवामा जागिरी खाएँ। त्यसबाट निस्किएर 5 वर्षको अन्तरालमा मैले यसरी बाख्रा फार्ममा गर्दै गर्दा फर्स्ट आउला, आम्दानी आउला भन्ने सोच राखेको थिइनँ। राम्रो भएको छ मलाई।
जस्तो हजुरले चाहिँ मासुको लागि बिक्री नभइकन आफूले नयाँ किसान जन्माउने हिसाबले पाठापाठीहरू बिक्री गरिरहेको भन्नुभयो है?
मैले के छ भने मैले अब अलिकति लगानी, धेरै लगानी लगाएको छु। मेरो अब सुर्खेत वीरेनगरमा पनि घर छ र लेकबेसीको त्यो फार्महरू सबै पूर्जावाला जमिन छ र यहाँको हाम्रो भेरीगङ्गाको धेरै जसो 5-6 बिघा मेरो घाँसे बाली जग्गाहरू छ। हाम्रो पुर्खाहरू आउनुभएको 31 सालदेखि हो। यहाँको जमिनहरू सेतो पूर्जा छ। यहाँको जमिनहरू धितो ब्याङ्कले, कुनै पनि ब्याङ्कले, कुनै पनि सहकारीहरूले लिन मान्दैन।
हजुर।
किनकि अब गर्न त सबै किसानहरूले चाहेको छ होला, गर्न चाहन्छ, सक्छ होला। अब यहाँको नगरले पनि एउटा केही जिम्मा लिइदिएर थोरै दिन लोन सबै किसानलाई दिइदिए हुन्थ्यो होला, त्यो अब जवाबदेही भए हुन्थ्यो होला भन्ने छ। ब्याङ्कहरूले पनि आफू जवाबदेही नभइकन लोन कसैलाई दिन सक्दैन। म किनकि एउटा नेपाल सरकारको जागिरी खाएको हुनाले र वीरेन्द्रनगरमा घर भएको हुनाले त्यसले गर्दा मैले अलिकति लोन निकाल्न सक्सेस भएर मैले ऋणमै गरेको हो सबै कामहरू। यो गर्दै गर्दा मेरो अब सशस्त्र प्रहरीका अब 51 साहबहरू हुनुहुन्छ, गोविन्द ठकुना अब अधिकृत साहब हुनुहुन्छ र अर्जुन गुरुङ एउटा सही साहब हुनुहुन्छ, लेखापाल भन्छ उहाँहरूलाई, सही साहबलाई। उहाँहरूको पेन्सन तानेर पनि मलाई केही सहयोग गर्नुभएको छ। मैले उहाँहरूको सञ्चय कोषको लोन ब्याजसम्म तिर्दिने गरी उहाँहरूको सपोर्ट पाएर म यहाँसम्म पुगेको छु जस्तो लाग्छ मलाई।
भनेपछि अब रिटायर्ड लाइफमा पनि त्यो सङ्गठन अथवा सङ्गठन सम्बद्ध साथीहरूको चाहिँ सहायता पाइराख्नु भएको छ।
त्यो सहायता पाएर नै हो। अब यहाँ गाउँमा के छ भने 100 काँडा 3 भन्छ, बहुत महँगो ब्याज छ, मिटर ब्याज छ, त्यस्तो ब्याज ल्याएर हामी उम्किन सक्दैनौँ। अब उहाँहरूले किनकि त हामी सँगै पल्टनमा 10 जनयुद्धकालसँगै एउटै अब थालमा एउटै भान्सामा खाना खाएको, एउटै चुलोमा गरेको, एउटै परेडमा ग्रहण खेलमा तालिम गरेको हुनाले मेरो मेहनत विश्वासी लगनशील देखेर नि उहाँहरूले आफ्नो घर परिवारलाई नसोधेर आफ्नो पेन्सनसम्म त्यो सञ्चय कोषको पैसाहरू सञ्चय कोषको ब्याज तिर्दिनुहोस् र हजुरले लिएर आफ्नो व्यवसाय चलाउनुहोस्, के छ कसो छ कसरी राम्रै हुन्छ भन्ने सल्लाह दिनुभयो उहाँहरूले, अझै पनि सपोर्ट गर्नुभएको छ।
हजुर।
मेरो अब सहयोगी हातहरू उहाँहरू नै हुनुहुन्छ। जहाँसम्म लाग्छ नेपाल सरकारले अब कृषि क्रान्ति गर्ने कता कता गर्ने भने त नि हामीले अब सेवा सुविधा कहीँ कतैबाट पाउन अहिलेसम्म सकेका छैनौँ। अब धेरै ठाउँमा मैले प्रपोजलहरू कृषि मन्त्रीहरूसँग पनि भेटेर गरेँ, अरू विभिन्न मन्त्रीहरूसँग भेटेँ। अब प्रत्येक अफिसमा गएर हेर्दा हुन्छ, मैले पाएको अवस्था छैन। अब भेरीगङ्गा 13 रामघाट एक त पछाडिको गाउँ हो, पछाडिको ठाउँ हो, यो ठाउँलाई यातायातले पनि दुर्गम छ, बिजुली बत्तीले पनि अलिकति सहज छैन। अब यो मेसिनहरूले घाँस काट्दैन, हामीले हातले काटेर हाल्नुपर्ने अवस्था छ। अब तपाईँको अब पानीको एकदमै दुःखद ठाउँ छ। एक त यहाँ आँप ब्लक कार्यक्रम छ, आँप एउटा पकेट क्षेत्र हो, आँप प्रशस्त मात्रामा फल्छ र आँपको बजार छैन। अब नहुँदा अब यसलाई के गर्ने, यसलाई कसरी गर्ने, अब यो जमिनलाई मैले केही न केही गर्छु भन्ने सोच बनाएर विगत अब 2-4 वर्ष पहिलादेखि नै म पेन्सन आएर सुरु गरेको। अहिले घाँसहरू, डाले घाँसहरू, कोसे अकोसे घाँसहरू गरेर बाख्राहरू मैले प्रशस्त गाउँहरू अब पूर्वको झापादेखि लिएर पश्चिम मेचीसम्म मेरो यहाँका बिउहरूमा बाख्राहरू गइरहेको छ। म अहिले बाख्रा पाल्न एकदमै खुसी छु।
भनेपछि बजारीकरण अथवा बिक्री वितरणमा खासै समस्या छैन।
समस्या त्यस्तो केही पनि छैन। मलाई अहिले म्याक्सिमम् प्रत्येक गाउँपालिका, नगरपालिकाहरू, वडाहरूमा बाख्रा पकेट क्षेत्रहरू कार्यक्रमहरूले बिउको लागि माग्नुहुन्छ। मैले अग्रिम एग्रिमेन्ट लिन्छु, हजुरलाई कति पिस के चाहियो, बोका चाहियो कि पाठी चाहियो, कति पर्सेन्टको चाहियो, मसँग 50% चाहियो 50को क्वालिटी दिन्छु, 70% चाहियो 70% क्वालिटी दिन्छु, 87को चाहियो 87% क्वालिटी दिन्छु। अब 100को कोही कोही मात्रामा ठुलो फर्म खोल्नेहरूले धेरै लगानी लाउनेले मात्रै किन्नुहुन्छ। अब 100लाई महँगो पर्न जान्छ। मैले किनकि 2 लाखदेखि 2,25,000 गोटाकोसम्मको दरले 100लाई बेच्ने गरेको छु अहिलेसम्म। भर्खर भर्खर उत्पादन भएको हो होइन, धेरै पनि अब मैले ल्याएको अहिले विश्व खाद्यले लेकबेसीमा केही वर्ष पहिला 8-10 वर्ष पहिला दिनुभएको थियो। अब विश्व खाद्यले दिएको बोकाहरूको पाठापाठीहरू हामीले कलेक्सन गरेर पनि बजारसम्म पठाउँदै गर्दा केही उताको पनि मुनाफा आउँछ र पालैभन्दा पनि कलेक्सन गरेर बजार गर्दा त्यसमा अलिकति केही बेनिफिट हुँदो रहेछ भन्ने मलाई अनुभव छ।
जस्तो हजुर त अब 16 वर्षभन्दा बढी सशस्त्र प्रहरीमा जागिर खानुभयो, राष्ट्र सेवामा लाग्नुभयो, त्यो हिसाबले लागेको जागिर खाएको मान्छे यो कृषिमा लाग्छु, पशुपालनमा लाग्छु भन्ने सोच तपाईँ चाहिँ प्रेरित चाहिँ कहाँबाट हुनुभयो ठ्याक्कै?
म कस्तो भयो भने मैले अब जागिरी खाँदै गर्दा अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जिल्लाहरूमा घुम्ने अवसर पाइयो। सबै ठाउँमा ट्रेनिङको सिलसिलामा होस् या सबै ठाउँ घुम्दै गर्दा म दक्षिण अफ्रिकाहरूतिर पनि पुगेँ एउटा शान्ति सेना मिसनको युएन मिसनको क्रममा।
देशै घुम्नुभयो भनेपछि? ए हजुर, मिसन पनि जानुभयो।
अब उताहरूको त्यो खाडी मुलुक देखियो, नेपालको पुरै भूभागहरू हेरियो, ठाउँहरू हेर्दै गर्दा हाम्रो पुर्खाहरूले पहिलेदेखि नै दुई चारवटा भैँसी, एक हल गोरु या अनि दुई चारवटा बाख्रा पाल्ने सिस्टम पर पुर्खाकालदेखि नै चलिआएको हुनाले अब मैले पनि त्यो पूर्वतिर, चितवनतिर, तपाईँको नवलपरासीतिर, गैँडाकोटतिर धेरै ठाउँहरूमा देख्ने त्यो अब गाई फार्महरू भिजिट गरेँ। ओहो, भोलि म रिटायर्ड लाइफमा के गर्नु त, यो गर्न सकिन्छ कि त, हामी त अलिकति देखेर पनि अनुभव बटुलेर पनि केही गर्न सक्छौँ, हामीमा केही न केही छ, ऊर्जा छ भनेर मैले त्यो सोच बनाएँ। सोच बनाएको साथसाथै आएर सुरुवात पनि गर्दै गर्दा अहिले लगभग कहाँको साइलेज, कहाँको दाना, कहाँको घाँस भनेर बाहिरको चिज ल्याएर खुवाएर पहिला पहिला सुरु गर्नु पर्यो। गर्दै गर्दा मलाई त्यो एउटा अलिकति अनुभव बटुल्दै गर्दा घाँसेबाली महाशाखा खुमलटारमा म एउटा ट्रेनिङ गर्ने अवसर पाएँ। म उहाँको ट्रेनिङ गरेँ र रञ्जितपुर सर्लाहीमा अर्को ट्रेनिङमा पनि पुगेँ। अब केन्द्रीय विज्ञ डाक्टर साहबहरू हुनुहुनेछ, घाँसेबाली महाशाखाका डाक्टर साहबहरूले हरेक अब ज्ञानहरू, तालिमहरू, हप्ते दिन ट्रेनिङहरू दिँदै गर्दा मलाई धेरै आज ऊर्जा बढ्यो कि बढ्दै गर्दा गर्दै गर्दा अहिले मेरो चाहिँ कर्णाली प्रदेशमै कसरी हुन्छ एउटा नमुना अस्मिता बाख्रा फार्मलाई नै गर्नुपर्छ, यसलाई ब्रिड फार्मकै रूपमा एउटा सर्भिस केन्द्रकै रूपमा लिनुपर्छ कि भन्ने मेरो एउटा सोच र हौसला जागेको हुनाले यसलाई एउटा स्रोत केन्द्र स्थापना र शाखा फार्म अब लेकबेसीमा सँगसँगै घाँस पानी र अब चिसो तातो मौसमको अनि हावापानी एकदम मिल्दो ठाउँ भएको हुनाले त्यसलाई शाखा फार्मको रूपमा चलाएको छु र यसलाई एउटा अब अलिकति सुर्गुम ठाउँ भएको हुनाले यसलाई स्रोत केन्द्र स्थापना गर्नुपर्छ भन्ने हिसाबले यसरी चलिरहेको छु म।
अब वरिपरि तपाईँको आँपका बगैँचा छन्, घाँस खेती पनि गर्नुभएको छ। तपाईँले भने जस्तै यो पुर्ख्यौली थलो भएको कारणले यही ठाउँ रोज्नुभयो तपाईँले चाहिँ?
अब बाहिर जमिन किन्नलाई पैसा चाहियो प्रशस्त मात्रामा, बाहिर अब अरूको जमिन लिजमा लिएर पनि सम्भव छैन। यही जमिनमा राउने उम्रिएको थियो, सुक्खा ठाउँ छ, पानीको अब स्रोत कम छ, मैले यहाँ केही न केही गर्छु, यहाँ ट्रायल गर्छु भन्दै गर्दा मलाई यहाँ नै एकदम सुइटेबल भएको हुनाले लगानी पनि बच्यो। अब त्यो लगानी बचेको साथ बच्नको साथसाथै के भयो त, अहिले वर्षाले पनि साथ दिएको हुनाले अब हरियो घाँसपात पनि त्यस्तै छ, डाले घाँसपात पनि त्यस्तै छ। अब यही ठाउँमा मैले गरेर सबैले यो गर्नुपर्छ भन्ने एउटा नयाँ जेनेरेसनहरूलाई नि एउटा पाठ होस् र एउटा रिजन होस् भनेर मैले अब कोसे बाली र अकोसे बाली यो डाँठहरू सबै तयार गरिदिएको छु। बिउ बेर्नाहरू दिने, घाँसहरू दिने, ब्लेडिङ सर्भिस दिने गरेर अहिले अलिकति दायाँ बायाँको किसानहरूले पनि गर्नुपर्छ, ओहो आय आर्जन यसमा रहेछ भन्ने सोच बनाउनु भएको छ।
एउटा कुरा सोधेँ अनि बाख्रामै केन्द्रित गर्छु म हजुरलाई। जस्तो हजुर 16 वर्ष जागिर दौरान कुन तहसम्म पुग्नुभयो सशस्त्र प्रहरीमा?
म चाहिँ कस्तो थियो भने पहिला म 10 वर्षकै हुँदा मेरो बुवा पहिले नै अब कृषि पेसा गर्ने, घाँसपात गर्ने क्रममा अब उही बुट्टा काट्दै गर्दा बुट्टाबाट लडेर नै घाइते हुनुभएछ। त्यति हुँदा मेरो मम्मी यहीँ नै हुनुहुन्छ, उहाँले अर्काको बाउ तिउर गरेर हामीलाई पाल्नुहुन्थ्यो।
ए हजुर,
म चाहिँ अब 10 वर्षको हुँदै गर्दा बुवा घाइते हुँदा गर्दा कस्तो हुनुहुन्थ्यो, बुवा लोट्नु भयो अरे, खुट्टा भाँचियो अरे, उहाँ त यस्तो अशक्त हुनुहुन्छ भन्दै गर्दा हामीले बच्चा थियौँ, हाँस्थ्यौँ कि। अब त्यही भइसक्दा म अब 2-4 क्लास पढ्थेँ, 5-7 क्लास पढ्ने अवसरमा अब बुवाहरू पछि इन्डियामा कमाउने, अब त्यति बेलाको अब आय आर्जन पनि कहीँ कतै कसैले पनि सपोर्ट नगर्ने भएको हुनाले उहाँ चाहिँ अब इन्डियामै गएर उहाँको इन्डियामै डेथ भयो भन्ने खबर आएको हुनाले हामी चिठीकै आधारमा क्रिया गऱ्यौँ।
ए हजुर,
अब मैले 14 वर्षमा नै अब त्यति बेला बालविवाहको त्यो कुनै पनि थिएन, 16 वर्षमा नै विवाह गरेर अब अहिले अब छोराछोरीहरू नाति नातिना भइसकेको अवस्था छ। त्यहाँ पुग्दै गर्दा म बुवाको डेथ भयो, डेथ भइसकेपछि तपाईँको पिटोलीमा काम गर्थेँ।
पुग्नुभयो।
काम गर्दै गर्दा अब सङ्कटकालमा जागिरी खुल्यो, खुल्दै गर्दा म सशस्त्र प्रहरीको सिपाहीमा जवान पदमा भर्ती भएँ।
ए हजुर,
त्यो जवान पदमा भर्ती भएर त्यहाँ तपाईँको सहायक हलदार हुन्छ, सहायक हलदारबाट फेरि हलदार हुन्छ, हलदारबाट वरिष्ठ हलदारसम्म पुगेँ।
हजुर।
बटालियन हलदार मेजर भन्छ, म एउटै दर्जामा 13 वर्षसम्म खाएँ। अब म जब कि अब हलदारबाट कुसुमबाट एउटा बाँकेको कुसुमको ठुलो एउटा वार लड्दा दाङ मङ्गलसेन लुटिँदा, दाङको कुसुम लुटिँदा अब बाँकेमा एउटा कुसुममा ठुलो लडाइँ भएको थियो नि, त्यो लडाइँ जितेर म दक्षिण अफ्रिका पुगेँ। त्यहाँबाट आउँदै गर्दा अब यहाँ महेश्वरी बाहिनी मातहतमा सुर्खेत दैलेख जाजरकोटको एउटा इन्भेस्टिगेसन ड्युटी पनि गर्थेँ मैले। बाहिरको सबै हेरदेख कहाँ कता के कस्तो भन्ने कुराहरू अब हाम्रो त्यहाँ एउटा आन्तरिक कुराहरू हुन्छ, त्यो गर्दै गर्दा पछि मेरो पेन्सन अवधि 16 वर्ष 5 महिना 5 दिन पुगिसकेको थियो। अब म एउटा अब जमदारको लाइनमा थिएँ। अब म निस्केको 1 महिनापछि नै बढुवा निस्केको थियो। अब हामी अब एक त साले पो अब विभागमा जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै, अब जति पाए त्यति बेला अब लाइन पनि नपाउने, तत्कालै दर्जा पनि नपाइने, अब यो त छैन त दिँदै दिन्न, जति दुःख गर्ने के गर्ने भन्ने विभागले त विभिन्न सम्मान पत्रहरू पाइएको छ, विभिन्न उल्लेखनीय काम गरिरहेको छ, उत्कृष्ट कामहरू गरिरहेको थियो। जहाँ पनि जता पनि आफ्नै मान्छे चाहिने, आफ्नै सपोर्ट चाहिने, आफ्नै अब अगाडि भइदिएको भइदिए पाइन्थ्यो होला। अब कोही कतै पनि नभएको हुनाले म चाहिँ पेन्सन लेखेँ, किन जानुहुन्छ के गर्नुहुन्छ भन्न मलाई धेरै हाकिम साहबले भन्नुहुन्थ्यो।
गुनासो त रहन्छ होइन सङ्गठनप्रति नि कहीँ न कहीँ त सबै पेसामा।
गुनासो सबैमा, पल्टनमा पनि रहने, राजनीतिमा पनि रहने, समाजमा पनि रहने, गर्ने सक्ने क्षमता जहाँ पनि छ नि। अब के गर्ने, योग्यता कम छ, विचार त छ, सबै ठाउँ गर्न सकिन्छ।
अचेल कस्तो छ दैनिकी हजुरको अब बाख्रामै फुल्ली लागेपछि?
अहिले त मलाई धेरै राम्रो छ। अहिले मेरो डिआई साहबहरू आउनुहुन्छ, गणपति साहबहरू आउनुहुन्छ, डाइङ साहब तपाईँ हाम्रो एउटा सङ्गठनको नाम राख्नु भएको छ, तपाईँ सशस्त्र प्रहरीमा जागिर खाएर अहिले पूर्व सशस्त्र प्रहरी हाल अहिले कर्णाली प्रदेशको उपाध्यक्ष पदमा पनि अनि 10 वर्ष जनयुद्धकालमा घाइते क्याजुअलिटी अशक्त अपाङ्ग भएका, अब द्वन्द्वकालमा मरेका, अब बिचल्ली भएका, यताउता केही राहत पाएका नपाएकाहरूको एउटा त्यत्रो जिम्मा बोक्नु भएको छ भनेर मलाई सम्झाउनुहुन्छ। हाकिम साहबले आउनुहुन्छ, भेट्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ। वार्षिक डेमा हुन्छ हाम्रो, यता पल्टनतिर पनि जाने आउने बाल र भोपुको सम्बन्ध कायमै पनि रहेको देख्छु मैले अहिले। उहाँहरूले पनि बोलाउनुहुन्छ, हामी पनि बोलाउँछौँ, हामीले पनि सम्मान पत्र दिएर विदाई गर्ने कार्यक्रम हुन्छ। उहाँहरूको अब फेरि कार्यकालको सफलता रहोस् र हाम्रो पनि कार्यकाल सफल रहोस् भन्ने हाम्रो अब बाल र भोपुको सम्बन्ध नजिकै रहेको छ, अझै पनि टाढा दूरी छैन। म अझै पनि स्वास्थ्यमै छु जस्तो लाग्छ।
सङ्गठनबाट रिटायर भए पनि जोडिराख्नु भएको छ कुनै कुनै माध्यमबाट।
जोडिराखेको सबै ठाउँमा सबै युनिटमा। भोलि तपाईँहरू पेन्सन जाँदा मानव डाइङले गर्नुभएको छ, उहाँ एउटा वरिष्ठ हलदार गएर एउटा कर्णाली प्रदेशकै एउटा नमुना बाख्रा फार्म खोल्नु भएको छ, तपाईँहरूले पनि त्यस्तै गर्नुपर्छ भनेर ब्रिफिङ गर्नुहुन्छ भन्ने सबै साथीहरूले, मलाई त धेरै साथीहरूले चिन्नुहुन्छ, सिपाहीदेखि लिएर अफसर साहबसम्म सबैले चिन्नुहुन्छ।
सङ्गठनमा नै भनेपछि तपाईँको चर्चा छ।
चर्चा छ उता मानव डाङ्गी भनेपछि म सहस्त्रको अब लगभग कर्णाली प्रदेशमै अब एउटा इमान्दारी, लगनशील, मेहनती पहिलेदेखि सबै चिन्ने साथीहरूले मेरो लडदेखि पछिको उहाँ नयाँ भएको जेनेरेसनहरूले पनि चिन्नुहुन्छ मलाई।
जागिर सबैले खान्छन्, जागिर पछाडि के गर्ने भन्ने कुराले नै एउटा अर्थ राख्छ नि त।
त्यो अर्थ राख्ने हो।
अलिकति रचनात्मक भइदियो भने मान्छेहरूले नोटिस गर्ने कुरा त हो।
अहिले नोटिस गरेर सबै हाकिम साहबले ब्रिफ गर्नुहुन्छ, प्रत्येक युनिटहरू, बेसहरू, गुल्माहरूमा, गणहरूमा, बाहिनीहरूमा अब आफ्ना बिओपी पोस्टहरूमा मानवान ड्राइभिङ जस्तो नमुना भएर काम गर्नुपर्छ। भोलि रिटायर गरेर तिमीहरू के गर्छौ? पशु मात्रै नपाल, बाख्रा पाल, कुखुरा पाल, भैँसी पाल, गाई पाल, अरू बिजनेस गर, अरू व्यापार गर भनेर ब्रिफिङ गर्नुहुन्छ भन्दै गर्दा त्यो कुराहरू सुन्छु, मलाई आज गौरव छाती ठुलो हुन्छ कि।
कति लाउनु भएको छ घाँस? कति क्षेत्रफल छ तपाईँको घाँस खेती भएको?
मेरो अहिले धनधनै अब आफ्नै होला, धनधनै 5 बिघा जस्तोमा र 1 बिघा लिजमा लिएको छु, 2-4 रोपनी बाहिर छ र अहिले भर्खरै नयाँ 2-3 रोपनी किनेर अब मेरो घाँस क्षेत्रहरू म्याक्सिमम् आफूलाई पुग्छ।
हजुर,
मैले 50-60वटा 100-150वटा बाख्रा पाल्नलाई मेरो मासिक 100-150 त मैले बेच्नु नै पर्छ, मासिक 100-150 बेच्नुपर्छ।
मासिक नै 100-150 बेच्नै छ
यो मेरो त स्टक रहिरहने बाख्राहरू हो। जति पनि भिजिटमा आउनुहुन्छ, जति पनि हेर्न आउनुहुन्छ, यो बेच्ने चिज होइनन्। यिनीहरूले उत्पादन मात्रै गर्छ, यसले बिउ मात्रै दिन्छ, यिनले बच्चा मात्रै उत्पादन गर्छन्। यो त के त यताउता आउने मान्छेहरूलाई हेर्नको लागि मात्रै यी बाख्राहरू
भनेपछि त्यो बिक्रीका लागि हुने चाहिँ उता
छ। मेरो किसानहरूसँग छ, दायाँ बायाँ छ। अहिले ऊ सबै ल्याउनु भएको छ किसानहरूले, अनि बोकासँग लिनुहुन्छ। यो बोकाबाट जन्मेको 50% पाठीहरू कति माग्नुहुन्छ, त्यो पाठी एकतिर बोका एकतिर, 75 पाठी एकतिर बोका एकतिर, कतिको सङ्ख्यामा माग आउँछ त्यति सङ्ख्या मैले अहिलेसम्म पुर्याउन सकेको छु।
है
अहिले विगत 2 वर्ष अब कोभिडले गर्दा अलिकति गाह्रो गाह्रो भएको, गाह्रो भए तापनि 50-60 लाखको बेच्न सफल भएँ म वार्षिक रूपमा।
वार्षिक रूपमा।
अब त्यसमा के छ,
मासिक 100वटा बेच्दा चाहिँ तपाईँको कारोबार कतिको हुन्छ?
त्यो छ के छ भन्दा अब त्यसमा पनि के छ, किसानलाई केही दिएर मैले पनि 100 रुपियाँ केजीमा खाएर बेच्नुपर्छ। अब किसानको प्लस केही आफ्नो पनि हुन्छ। मेरो महिनामा 2-4 लाख रुपियाँ बच्न जान्छ,
2-4 लाख रुपियाँ कारोबार अहिले छ तपाईँको।
बचिरहेछ। कोभिडकै कारणले गर्दा पनि त्यो नाफामा मैले किनकि सबै अब पशु दाना आहार व्यवहार आफ्नो परिवारहरूलाई खानपिनदेखि कर्मचारीलाई तलबदेखि लिएर बच्दै गएको थियो।
त्यो नाफा भनौँ होइन हजुर?
अहिले पछिल्लो पिरियडमा गएर अलिकति यति बेला क्लोजिङको महिना भयो हुनाले यति बेला अलिअलि गाह्रो भएको छ।
अब त्यो कमाएको सबै बच्ला नबच्ला आफ्नो ठाउँमा छ, तर सहजताका साथ चलाउन पाइएको छ।
सबै यो निर्माणमै लगाएको छु। म आउँदाखेरि त्यो उताको खोरमा मुनि बाख्रा र माथि हामी बस्थ्यौँ म्याडम र म।
हजुर।
पछि आउँदै गर्दा सबै मान्छेहरूको भिजिट भयो, अस्ट्रेलियाबाट कुहिरेहरू आउनुभयो, कहाँबाट ल्याए, के गरी कसरी सहयोग पाए, के गर्छस् भन्ने शब्द आयो। दोभाषीहरू आएर बोल्नुभयो। बोल्दै गर्दा बस्नलाई घर चाहियो, किचन चाहियो, टोइलेट बाथरुम चाहियो। खोर पनि नमुना खालको बनाऊ भन्दा 20 लाख यही खोरमा लाग्यो। अब यो त मेरो त्यही बाख्राबाटै आएको पैसा त हो नि। मैले आफू अलावा अब ब्याङ्किङ लोन पनि ल्याएको छु। अब ब्याङ्किङ लोन लिँदै गर्दा अब पहिलाको उता सुर्खेतको घरको लोन पनि थियो, यता पनि थियो, उता पनि थियो, उता किन्दा पनि थियो, त्यो म्यानेज भइरहेको छ यताउता।
जस्तो हजुरले 5 बिघा क्षेत्रफलमा घाँस भन्नुभयो, कुन कुन छन्, कुन कुन जातका घाँसहरू?
अब मेरोमा अहिले घाँस CO3, CO4, super Napier र अहिले स्मार्ट नेपियर पनि ल्याएको छु। अनि किमु छ, भटमासे छ, मेन्डुला छ, अनि तपाईँको जई र बर्सिङ भेज छ। हाम्रो सिजन अनुसारको कुन घाँस कसरी लाउने भन्ने छ। भुइँमा लाउने घाँस पनि छ, डाली घाँस पनि छ। अब डाली घाँसको अब किमुमा छ, दबदबे छ, झिङ्गट छ, अब खमारी छ, अब खन्यु भिमलहरू पाडुलाहरू छ। यो सबै जातहरू अब 120 प्रजातिको घाँसहरू छ, सबै जातको घाँसहरू छ मसँग।
वर्षभरिलाई याम अनुसार रोटेसन हुन्छ।
रोटेसन अनुसार अब यति बेला जय बर्सिमले भ्याउँछ भने अब वसन्त ऋतु अब सुरु भयो नि, अब किमुहरू पलाउन थालिसक्यो, खडेरीमा यसले मेकअप गर्छ, यसले मेकअप गर्दै गर्दा अर्को फेरि अब तपाईँको जय बर्सिम भेजको सिजन सकियो भने त्यहाँबाट हामीले अर्को लाउँछौँ, सुडान र मकैचरी भन्ने टिओसेन्टी लाउँछौँ। त्यो लाउँदै गर्दा फेरि गाउँको भुसाहरू मिश्रण गरेर खुवाउँछौँ र दानाहरू मिक्स गरी खुवाउँछौँ। त्यसरी नै भइरहेको छ अहिले।
खोर चाहिँ हजुरको यहाँ भएको एउटा खोर हो, उता चाहिँ कतिवटा खोर छ?
हजुर, उहाँ पनि एउटा दुईवटा बाहिर छ, एउटा भित्र नाइट खोर छ त्यहाँ, किनकि अलिकति बाहिर जङ्गली जनावरले हस्तक्षेप गर्छ भनेर खोर चाहिँ राम्रो छ, एकदमै मजबुत छ, राम्रो छ।
हजुर, उहाँ चाहिँ डे र नाइट,
र चरन क्षेत्र र उहाँ मैले धन्नै 500 जति बाख्रा पाल्न सक्छु भनेर मैले लेकबेसीको शाखा फार्मलाई रोजेको छु।
त्यहाँ 500 क्षमताको छ खोर।
क्षमताको छ खोर, अब एउटा थप्नुपर्छ र जमिनहरू र चरन क्षेत्र र डाली घाँसहरू प्रशस्त राम्रो छ।
यो चाहिँ कति क्षमताको खोर हो सर?
यो धन्न धन्न मेरो अब 200-250 भन्दा बढी सकिन्न, यहाँ
250सम्म चाहिँ सकियो यहाँ।
सकिन्छ। यसको लागि फेरि
भनेपछि उहाँ 500, यहाँ 250, लगभग 750 बाख्रा पाल्ने क्षमताको खोर छन्।
त्यो मेरो मैले सोच चाहिँ 500सम्म बनाएको छु। त्यसमा पनि लगानी धेरै चाहिन्छ, थुप्रै चाहिन्छ, म्यान पावर पनि चाहियो, सपोर्ट पनि चाहिन्छ, व्यवस्थापन पनि चाहियो।
व्यवस्थापन।
अब सबै एक्लै गर्न गाह्रो पनि हुन्छ। अब यताउता म्यानेजहरू गर्दै ब्याङ्किङ कार्यक्रमहरू खुल्दै गयो, कहीँ लोन सपोर्ट पाइयो भने त्यो सकिन्छ।
जस्तो अघि हजुरले अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो, लेकबेसी फार्म चाहिँ पहिलेदेखि सञ्चालित थियो,
योभन्दा पछि नै हो।
तपाईँले त्यो किन्नुभयो।
त्यहाँ उहाँहरूले चाहिँ कुन कुन प्रजातिका बाख्राहरू चाहिँ पालिराख्नु भएको थियो, कस्तो थियो?
उहाँहरूको त्यहाँ यही स्थानीय लोकल बाख्रा, खरी बाख्रा, यही बोयर बाख्राहरू अब हाई भ्यालु भन्ने एउटा प्रोजेक्टले दिएको रहेछ। ऊ चाहिँ हाम्रो कर्णाली प्रदेश अध्यक्ष हुनुहुन्छ होटल व्यवसाय सङ्घको तर्कबहादुर साईजी, उहाँहरूबाट लिएको। त्यसमा मेरो एउटा जमिनमा पार्टनर हुनुहुन्छ रामबाबु विसी, मेरो जेठान, उहाँको र मेरो पार्टनरसिपमा जमिन छ र बाख्रामा उहाँले अब नभ्याउने भएको हुनाले बाख्रा हजुरले गर्नुहोस् र जमिनमा के के छ पार्टनरसिप गरौँ। अब कृषि लोनहरू त्यसो केही परिहाल्यो, केही गर्नु पऱ्यो भने अब यताको फर्मबाट म लोन लिउँ उता तपाईँ गर्नु होला भने ठिकै छ, त्यो जसरी हुन्छ। अब दुईवटा फर्म हामीले दुईवटा नाम भयो भने हामीले अब कृषि लोन सस्तो पाइन्छ, 100 काँडा के 5% 2% भन्ने छ। अहिले हामीले 5%बाट पनि कुनै बङ्गलादेश ब्याङ्कहरूबाट लोन ल्याएको थियौँ। अब त्यहाँ अब जेठानले बङ्गलादेश ब्याङ्कै चलाउनु भएको छ र मैले अब कृषि ब्याङ्क भने अहिले कृषि विकास ब्याङ्क छिन्चु शाखाबाट मैले चलाइरहेको छु।
कति छ अहिले ऋण लगभग तपाईँको त्यो फार्म चलाइरहँदा?
मेरो अहिले ती 50 लाख कृषि विकास ब्याङ्कबाट छ, अरू अलिअलि अब दायाँ बायाँ गाउँबाट होला। अब वार्षिक एक वर्ष करस भइसक्यो होला, किस्ताहरू घटाउँदै जाँदा त्यही 30-35 लाख लोन होला।
लगानी चाहिँ कहाँ पुर्याउनु भयो अब बृहत रूपमा अगाडि बढेपछि?
मेरो त धनधनै करोड नै नाघिसक्यो होला, करोड नाघिसक्यो।
करोड नाग्यो होइन?
अब यहाँको कलेक्सन छ, उत्पादन छ, अनि राख्नुपर्ने छ, बेच्नुपर्ने छ। अब स्टक पनि मालहरू छ, अहिले धन धन 50-60 लाखै माल पनि स्टक छ। अब पठाउनलाई तत्काल मैले के त सबै यहाँ फर्ममा ल्याएर स्टोर गरिदिनँ। अब सबै ल्याएर बोकाहरूको अर्का देखिहाल्नुभयो, धेरै बोकाहरू एक ठाउँमा जमघट बनाउँदाखेरि तिनीहरूलाई कन्ट्रोल गर्नै गाह्रो हुन्छ। अब जति पनि यहाँ यसको माउहरू छ, पाठापाठीहरू छ, अब यसकै सन्तानहरू जन्मेको हुन्छ। अब तिनीहरू अब यहाँ आइदिएर हिट एकदम एग्रेसिभ भएर उसलाई टच गर्ने हार नाताहरू सम्बन्धी छ नि त, हामीले अब हार नाता कायम गर्नुपर्ने। जति पनि मेरो माउ जति छ यहाँ 300वटा माउ छ मेरो यो गाउँ वरपर दायाँ बायाँ सबै ठाउँमा, भेरीगङ्गा 11, 12, 13देखि लिएर लेकबेसीको बाख्रा पनि यहाँ आउँछ।
तपाईँले नै वितरण गरेको माउहरू?
अब त्यहाँ लेकबेसीबाट किसानहरूले के त त्यहाँको बोकाहरू बुढा भइसक्यो, चल्ने अवस्थामा छैन। अनि म कहाँ लिँदा आउँदाखेरि मैले सामान्यतया 500 रुपियाँ चार्ज लिएर उहाँको बाख्रासँग त्यो क्रस बनाइदिन्छु र त्यो पाठाहरू आफै उठाउँछु।
ए हजुर।
उहाँहरूले अन्त दिन पाउनुहुन्न, उहाँले अन्त दिएको खण्डमा फेरि सेकेन्डचोटि बाख्रा आउन मनाइ हुन्छ।
त्यसरी चाहिँ मतलब साझेदारी
साझेदारीमा उहाँहरूलाई पनि हुने र उहाँहरूले त्यो लिएर उत्पादन गर्यो, त्यो उत्पादनले मलाई पनि 100 रुपियाँ आउँछ नि त। मैले उहाँहरूको चिज बेचिदिए बापत उहाँहरूले बेच्नलाई आपत्ति छैन।
उहाँहरूलाई नि बजारीकरणमा समस्या भएन।
बजारीकरणमा एकदम सहजता ल्याएर त्यसरी गरिदिएको हुनाले अब मैले अहिले तत्कालै अब 100वटा किसानलाई भन्ने बनाएको छु। गत वर्ष मलाई भेरीगङ्गा नगरपालिका र जिआइजेडले एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो गर्दै गर्दा भेरीगङ्गाले एउटा नयाँ तर्जुमा तय कार्यक्रम गरेर एक हप्ते तालिम गरायो। होटल मनोकामनामा गर्दै गर्दा मेयर उपमेयर साहबहरू लगायत सबै जिआइजेडको हाकिम साहबहरू आएर काम गर्दा उहाँहरूले के गर्नुभयो त, ल ठिक छ, भेरीगङ्गालाई उन्नति र प्रगति र अगाडि लैजान के सकिन्छ भन्ने भेरीगङ्गामा पाएका टिमहरूको एउटा समूह थियो। उहाँहरूले 1 नम्बरमा बाख्रा पालन, 2 नम्बरमा दुध उत्पादन र 3 नम्बरमा तरकारी गऱ्यौँ भने भेरीगङ्गा नगरपालिकाका युवाहरू विदेशिनु पर्दैन, इन्डिया जानु पर्दैन, आफ्नै नगरमा बसेर यो नगरलाई अगाडि कसरी हुन्छ, के गरी हुन्छ, फट्को मार्न सक्छ भन्ने एउटा तय गरेर त्यो एउटा कार्यक्रममा छनौट परेको थियो। त्यो छनौट पर्दै गर्दा कोभिडकै कारणले गर्दा यो कार्यक्रम ब्याक हुन गयो भन्दै गर्दा अहिले जिआइजेडले हेफरलाई हेफर नेसनल अब काठमाडौँ हात्तीवनमा उता सुम्पिएर अहिले डाक्टर विष्णु अनि त्यसरी अहिले कार्यक्रम भर्खरै सञ्चालन हुन आएको छ। आएर अहिले एउटा एग्रोभेट सम्बन्धी यो दुईवटा समूहबाट एकजना युवालाई एग्रोभेट तालिम र अरू दुईवटा समूहको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष बनाएर 25-25 जनाको टिम बनाएर त्यो कार्यक्रम सुरु भएको छ। आउने दिने लिने केही पनि भएको छैन।
हजुरले अब 1 करोड हाराहारी लगानी भएको भन्नुहुन्छ, 30-35 लाख अझै पनि ऋणमा हुनुहुन्छ तपाईँ।
छ छ
कृषिमा लगानी गर्नलाई लगानी सुरक्षित छैन भन्छन् कि कतिपयले, तपाईँले चाहिँ अब ढुक्कसँग मैले लगानी पनि गरेको छु र राम्रैसँग चलाइरहेको छु भन्नुभएको छ। तपाईँलाई सहज छ, निन्द्रा लाग्छ राम्रै?
मलाई एकदमै सहज छ, मलाई ढुक्क छ, आनन्द छ। किनकि तपाईँको कति बेला पनि मेरो दैनिक 50,000 जस्तो बिक्री हुन्छ। एउटा पाठा बेच्यो भने कति पर्सेन्टको लाने भन्ने हुन्छ। अब 50%को लैगयो भने उहाँहरूले 20 किलोभन्दा माथि किन्न सक्नु नआउने किसानहरूले 800देखि 1000 रुपियाँ केजी उहाँले चुज गरेर लानुहुन्छ। कलर मात्रै फुल कलर, डिसकलर हामी लाँदैनौँ भन्नुभयो भने डिसकलर त आखिर जिन त जिनै हो। अब त्यसलाई 800मा डिसकलरहरू अब कलरहरू सबै मिक्स दिन्छौँ। धेरै सङ्ख्या माग्नुहुन्छ, कोहीले 100, 150, 200वटा पनि माग्छ कुनै गाउँपालिकाहरूले, त्यो पनि दिन सक्छु मैले। उहाँहरूले एग्रिमेन्ट गरे बापत म दिन्छु। उहाँहरूले अब सबै लिन्छु मिक्स गर्छु भन्दा अलिकति केही 800देखि 900को रेसियो छ र हामीलाई फुल कलर नै चाहिन्छ भने उहाँलाई 1000 रुपियाँ केजीभन्दा म कम दिन्न। अनि 75 लानुहुन्छ भने पनि त्यस्तै छ, अब 1200देखि 1500को रेसियोमा दिन्छु।
हजुर,
87को लिनुहुन्छ भने 2200देखि 2500को रेसियोमा दिन्छु। उहाँले फुल एउटै कलर छान्नुभयो भने महँगो पर्न जान्छ। जिन एउटा लाने हामीले डिस कलरलाई पनि हाल्ने भन्नुभयो भने सस्तोमा पनि जान सक्छ।
हजुरले भनेपछि देशभरि नै देशका कुना काप्चा जहाँसुकै सम्पर्क भयो भने पठाउन सकिन्छ।
धन्न धन्न हो सकिन्छ। मैले गत वर्षभन्दा अगाडि नै गौतम बोयर फार्म झापालाई मात्रै 2.5 करोडको बेचेको।
ए हजुर,
अब बेचाइमा अब पूर्व क्षेत्र त्यस्तै, अहिले पश्चिम क्षेत्र मैले बोका र पाठी मात्रै माउहरू उहाँहरू गौतम बोयर फार्मले लिएर पूर्व क्षेत्र सबै बोयर नै बोयर बनाउनु भएको छ।
2.5 करोडको के के बेच्नुभयो त? ठुलो मूल्यको बिक्री रहेछ, के के थियो, कति पर्सेन्टका थिए ती?
उहाँहरूको के छ भने उहाँहरूबाट मैले पनि 100 ल्याएँ, यहाँबाट 100 टुक्कै लिँदै गर्दा उहाँले 50%, 75 र 87%को बोका पाठी लिएर पूर्व क्षेत्रको जहाँ पनि खोटाङ दिक्तेल जता जता आउँछ मागहरू उहाँले उहाँ सप्लाई गर्ने, अनि यहाँबाट बाख्रा लिएर पूर्व जाने, पूर्वबाट दाना आउने, मलाई उहाँले फेरि दाना पनि पठाउनुहुन्थ्यो, मैले कृष्ण दाना खुवाउने गर्थेँ। अहिले हामीलाई त्यो पूर्वको प्याकिङ भएको हुनाले अब बिचमा कोभिडले पनि गाह्रो भएको हुनाले सरलाई पनि अलिकति असर भयो। उहाँ अब टिचर नै हुनुहुन्छ पेसाले, अब छोरा डक्टर हुनुहुन्छ, उहाँ 2जना 3जना परिवारले उहाँले पनि पूर्व चन्द्रडाङ्गी शिव 87मा राम्रै गर्नुभएको छ। मैले पनि उहाँको अध्ययन गरेर आएँ, मलाई उहाँले नै यहाँसम्म पुर्याउनु भयो भनौँ।
हजुरको खोरको कुरा गरौँ थोरै, जस्तो कति हाइट छ सर यसको?
यसको हाइट यो 15 फिट उचाइमा छ, 4 फिट 5 फिट तल मुनि छ, 6 फिट यो बिचको बाख्रा बस्ने ठाउँ छ, अनि 25 बाई 50को यो लम्बाइ चौडाइ छ। यसमा मैले अब 8वटा कोठाहरू बनाएको छु रुम, र 5 फिटको कोलिया छ, त्यसमा अब दाना खुवाउने यताउता साइडमा डुँडहरू राखेको छु। यो किनकि वर्षायामको बेला बर्सातको बेला त्यस्तो भयो भने यो वैकल्पिक खोर हो। अब कतिपय बेला बाहिर पनि खुवाउन सकिन्छ। अहिले यति बेला चिसोको कारणले गर्दा यसमा प्लाइवुड र यो तिरपालहरू जुटको बोराहरूले बेर्नु परेको छ। हामीलाई यति 2 महिना चिसोले मात्रै अलिक गाह्रो बनाउँछ।
न्यानो बनाउन। सुर्खेतमा कतिको फस्टाउँदो रहेछ बोयर अथवा बाख्रै भनौँ?
छैन, सुर्खेतमा राम्रो छ। यो सुर्खेतले नै सुर्खेत दैलेख जाजरकोट भनेको हाम्रो बाख्रा पालनमा एकदमै राम्रो ठाउँ हो। यसले नै काठमाडौँ पोखराको बजारलाई कभरेज गरेको छ। हाम्रो यो सुर्खेत दैलेख र जाजरकोट के त पहाडी भूभागमा, अब सुर्खेत भयो भने अलिकति पहाडी भूभाग छ यहाँ। यहाँमा एकदमै राम्रो खरी जातको बोका खसी बाख्राहरू उत्पादन छ। यसले नै अहिले तपाईँको पोखरा काठमाडौँको मासुलाई एकदमै कभरेज गरेको छ। हप्तामा तपाईँको 2 ट्रक जस्तो जान्छ यहाँबाट,
सुर्खेत जिल्लाबाट?
सुर्खेतबाट लगभग 2 ट्रक जस्तो। हाम्रो यो गुर्बाकोट भेरीगङ्गा नगरपालिका एउटै बाटो पर्यो, 2 ट्रक जस्तो यहाँबाट जान्छ र यो त पश्चिमबाट धेरै जान्छ।
हजुर,
हजुरको बाबेचौर, विद्यापुर, घाटगाउँ, गुटु पश्चिमको उताबाट हाम्रो हप्तामा धन्न धन्न 8-10 ट्रक खसीहरू पोखरा काठमाडौँलाई म्यानेज पुरै पुर्याइरहेको छ यहाँको खसीले।
तपाईँले अहिलेसम्म लगभग कतिको बिक्री गर्नुभयो होला?
मैले अब बिउमा त धेरै बेचेँ सर। मैले बिउ भन्दा नि मासुमा कमै छ र मासुको कारोबार गर्ने साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नै दिने गर्छु। मैले अब के छ, कतिपय किसानहरूले मूल्य थाहा पाएको हुँदैन, कुतुवा मूल्य गर्ने भएको हुन्छ यहाँ। उहाँहरूले के गर्नुहुन्थ्यो, प्रति केजी 480 60 भन्ने गर्नुहुन्छ। गाउँमा पनि उठाउने, उहाँले नि केही फाइदा खाने, अर्कोले पनि फाइदा खाने, किसान ठगिने भएको हुनाले मैले अहिले सिधै नै 500 रुपियाँ केजी भन्ने बनाइदिएको छु। 30 केजीभन्दा माथिको खसी छ भने अब 510 15 20 पनि गर्नुहोस्, 500 भन्दा मुनि नदिनुहोस् भनेको छु। यदि उहाँहरूले उठाउनु भने म आफै उठाइदिन्छु। मैले त अब किनकि बिउ ब्रिड फर्म भएको हुनाले मैले बिउ नै दिने हो। मैले बिउ बेच्दै गर्दा खसीतिर मासुतिर लाग्यो भने म किनकि ब्याक हुन्छु, मेरो लगानी धेरै छ, मेरो कर्मचारी धेरै छ, उहाँहरूलाई कभरेज गर्न गाह्रो हुन्छ नि त। अब उहाँहरूले खसी मात्रै लिएर खसी मात्रै पठाएर काम गर्ने साथीहरूलाई फेरि मैले त्यो गरिदिने असर पर्छ। त्यसरी हामी मिलेर गरेका छौँ। मसँग भएको खसीहरू, मेरो किसानसँग उत्पादन भएको खसीहरू म उहाँहरूलाई सिधै आएर ल हजुर मसँग यति छ लिनुहोस् भनेर दिन्छु। त्यसरी
ब्रिडकै लागि पनि लगभग तपाईँले अहिलेसम्म कति जति चाहिँ बोका त्यस्ता पाठाहरू चाहिँ?
मेरो त सङ्ख्यामा धेरै पुगिसक्यो होला अहिले, धन्न धन्न 5-7 हजार नै बेचेँ होला, सर।
5-7 हजार है।
अब यसको तथ्याङ्क हेर्नुलाई अब मेरो पनि फाइल हेर्नुपर्छ र भेरीगङ्गा नगरपालिकाको भेटनरीमा पनि केही रेकर्ड पनि छ।
सरदर कति पर्सेन्टका थिए ती सबै?
मेरो त 50 र 75 र 87 100 पनि छ। त्यसमा 100 कम गएको छ, किनकि 100को उत्पादन कम छ, 100को माग पनि अब कमै, माग त धेरै छ, उत्पादन कमै छ। जति पाए त्यति किसानले 100 किन्न सक्दैन, महँगो पर्छ, 3 लाख गोटा पर्न जान्छ भन्छ। 3 लाख गोटा नभइकन 2,25,000 गोटा दिनुपर्छ।
किनकि सबै जन्मेको बच्चाहरू सक्सेस बन्न पनि सक्दैन, निमोनियाको कारण अरू केही कारण हुन्छ, प्राविधिक समस्याहरू हुन्छ।
तपाईँसँग भएका बोकाहरू चाहिँ कति कति पर्सेन्टका छन्?
अहिले मसँग 100कै छ, 100 र 87, धेरै जसो 75 छ अहिले। अब 50%को अब कतिपयलाई मैले त नलानुहोस् भन्छु, यो भनेको मासुको जिन हो। यस मासुबाट धेरै जसो, किनकि हामीले 50%बाट वेट धेरै लिन सक्छौँ, किनकि लोकल बाख्रा ठुलो हुन्छ, त्यसमा क्रसिङ गर्दा के त त्यसको वेट दैनिक 250 ग्राम वेट बढ्छ, त्यो खसी धन्न वर्ष 1.5 वर्षमा क्विन्टल पुग्न सक्छ। उसको के त हाइट बढी हुन्छ, माउको लम्बाइ चौडाइ ठुलो हुन्छ, बोयरमा के त जति सानो हुँदै जान्छ त्यति क्वालिटी बढ्दै जान्छ। त्यसबाट के त हामीले हाइब्रिडिङ गर्ने, क्रसिङ गर्दै जाँदा क्रसमा चाहिँ राम्रो आउने भएको हुनाले अब मैले चाहिँ सकभर 50को बोका बिउमा नलैजानुहोस्, 75सम्म लिनुहोस्, त्यो 75 ट्रायल गरेर 87 लैजानुहोस्, 87 ट्रायल गरेर 100 लानुहोस्, 100 लिएर अरू लोकलमा क्रस गराउँदा राम्रो आउँछ भन्ने गरेको छु।
तपाईँसँग भएका माउहरू चाहिँ कति कति पर्सेन्टका छन्?
मसँग अहिले 50को धेरै जसो मसँग 100कै छ बढी, त्योभन्दा माथि 87 र 75 र अनि 50%को छ।
बढी जस्तो बोयर देखिन्छ नि त्यही भएर।
अलिकति केही पर्सेन्ट लोकल पनि छ यहाँ। मैले लोकललाई अलग्गै लेक बेसीमा पाल्ने प्लान बनाए तापनि यहाँ लोकलको पनि माग आइरहेको छ। मलाई चितवनमा एकजना जर्नेल साहबले, ध्रुव सरले, अनि ल डाङ्गी सर मेरो छोराले नि बाख्रा पाल्ने प्लान बनाएको छ, मलाई 20वटा चाहियो भनेर उहाँले अघिल्लो महिना माग्नु भएको थियो।
ए हजुर।
ल नि सर म केही यहाँबाट केही माथिबाट दिउँला भन्दा उहाँले 20वटा लिने क्रममा मैले 60वटा किन्नुपर्ने भएको छ, किनकि उहाँलाई मन नपर्ने, उहाँलाई राम्रो नहुने चिज म पठाउँदिनँ, किनकि लिँदै गर्दा दिँदै गर्दा अस्मिता फर्मबाट ल्याएको बाख्रा राम्रो भएन, यो राम्रो रहेनछ भन्ने किन गर्नु। नराम्रो बाख्रालाई म दाना पानी खुवाएर राम्रो तन्दुरुस्त बनाएर यहीँ दायाँ बायाँ किसानहरूलाई पनि ल पालाउ न, त्यसको उत्पादन मैले उहाँहरूलाई त्यसै दिन पनि सक्छु भन्ने त्यो प्लानले त्यो बनाएको छु।
प्रजनन कस्तो छ यी बोकाहरूसँग? तपाईँले भने जस्तै ती
राम्रो छ मेरो अहिले पनि आज दैनिक मेरो 1000 2000 रुपियाँ 2500 3000 खाली हुँदैन।
कतिवटासम्म पाउँछन् बोयरका माउहरूले?
यसमा अहिले हाम्रो 3वटासम्म दिएको छ।
हजुर, 3वटासम्म।
अब कोही ठाउँमा 4 पनि पाएको छ, 4 पायो भने दुध पुर्याउनै गाह्रो हुन्छ। सकभर दुईवटा भन्दा एउटा नै दिएको राम्रो, किनकि माउको दुधले नै पौष्टिक आहार त पुरा हुन्छ।
बढी धेरै पाएको माउको बच्चाहरूभन्दा एउटा पाएको चाहिँ राम्रो।
किनकि अब त्यो अब 4वटा दिन्छ, त्यसलाई अब दुध पुग्दैन, भैँसी गाईको दुध खुवाएर त्यो सम्भव छैन। हेर्नुहोस् 24 घन्टा खटिने मान्छे पनि हुनु पर्यो। अब किनकि माउको पोसिलो दुध खाएर एउटै हुर्क्यो भने त्यो के त 3 महिनादेखि 4 महिनामा बेच्न तयार भइहाल्छ। अब दुईवटासम्म पनि ठिक हो, 3टा भयो भने अलि झन्झटिलै हुन्छ। अब मेरो यसमा प्रायः त्यति देखिएको छैन।
रोग सङ्क्रमण कतिको देखिन्छ?
कहिलेकाहीँ अब त्यो पिपिआरहरू खुरेदहरूको भ्याक्सिन लाउन मिस्टेक गऱ्यो भने अब चिसो याम छ, घाँसहरू पनि चिसै हुन्छ, अब आँखाहरूमा कचराहरू आउने, तपाईँहरूको चाहिँ अब त्यो मुखहरू पाक्ने, त्यो कतिपय बाहिर कलेक्सन गर्ने क्रममा त्यस्तो भएको भेटिन्छ। अब त्यसमा अब पिपिआरको समस्या छ कि भनेर अब खोक्ने, अब अलिकति आँखाबाट त्यो कचराहरू आउने, अब बसाइ वासस्थान पनि हुन्छ, घाँसको कारणले पनि हुन्छ। त्यसमा अब भेट्ने डाक्टर साहबहरूसँग समन्वय राखेर अलिअलि त्यति समस्या आएको छैन मलाई।
हजुरले अब अन्तिममा बुँदागत रूपमा भन्दाखेरि बोयरमा निकै नै आकर्षण छ देशव्यापी रूपमा होइन, मासु वृद्धिका हिसाबले मान्छे किसानहरूको रुचि यसमा चाहिँ बढी भइराखेको छ।
हजुर
बोयर पाल्दाखेरि अथवा बाख्रा पालन नै गर्दाखेरि तपाईँले सुरुवातदेखि अहिलेसम्म सँगालेको अनुभव, उतार चढावहरू पनि होला नि यो दौरानका होइन, त्यो सबैको चाहिँ अनुभव अनुसार के कुरामा ध्यान दिनुपर्ने रहेछ बुँदागत रूपमा भनिदिनुहोस् न।
हजुर हुन्छ। त्यसमा के छ भने अब चिसोमा जन्मिएका पाठापाठीहरूलाई अब निमोनियाबाट बचाउनु पर्यो। अब हामीले म्याक्सिमम् अब यस्तो मौसम खराब छ भने मान्छेमा पनि त्यही त हो नि, सबैमा निमोनियाको समस्या छ। निमोनिया चिसोबाट तातोमा राख्ने, तातो खोरमा राख्दाखेरि राति अब कसरी अब पडालमा राख्ने, माथिबाट डोकोले छोपेर बाहिर कपडाहरूले बेरेर राख्ने कि पाठाहरू हुर्काउँदा, अब माउहरूलाई पनि गोठहरू तातै चाहियो। अब कतिपय ठाउँमा त हिटरहरू जलाउने सिस्टम छ, मैले पनि अब त्यो हिटर सिस्टम सबै गरेको छु। अब यस मेसिनहरू एकतिर अब मकै र दाना झर्ने भुवा फाल्ने मेसिन ल्याएको छु, यहाँ बत्ती नचल्ने भएको हुनाले मात्रै मेरो विडम्बना हो।
यो ठाउँमा लाइन अहिले
लाइनहरूको एकदमै जिरो छ, तपाईँको बत्ती एकदम टुफे छ।
बत्ती बाल्नलाई कम्तीमा तपाईँले
काठको पोल थियो, यो काठको पोल पनि म गत वर्ष यो टोल विकास अध्यक्ष भएको हुनाले काठको पोलहरू ढलेको हुँदा मैले आफैले नै चेन्ज गरेर आउँ।
ए हजुर।
यो आफैले ट्रक लिएर भाडा लिएर वार्ड अध्यक्षसँग समन्वय गरेर ल अध्यक्षज्यू तपाईँले विद्युतमा केही कुरा गर्ने कि हामीले पहल गरौँ, मैले सिधै प्रतिवेदन गर्दा मैले डाइरेक्ट ल्याउन पनि सक्छु र मैले यो चार्ज कति तिर्नुपर्छ उसले चार्ज दिनु त हो नि भन्दै गर्दा उहाँले ल विद्युतमा जाम ल्याउँ भन्दा त्यसरी ल्याएर यो चालु गरियो। यहाँ टु फेज छ, टु फेजले अब यहाँ कतिपय बेला यो फेरि उल्टो सिस्टमबाट यहाँ लेकबेसीबाट भेरीगाउँको 9-13 भएर उल्टो आएछ। अब यता बजारबाट हुँदै आएको यहाँ ट्रान्समिटर नजिक छ, यसमा केही पोलहरू थपिदिएर 5-6वटा पोलहरू हालिदिए त सहजैसँग यहाँ पुग्थ्यो। अब त्यहाँ व्यक्तिगत लगानी गरौँ 30-35 हजार खर्च हुन्छ। अब उहाँ जनप्रतिनिधि उतातिर नगरतिर मागौँ ठेक्का टेन्डर हुन्छ भन्छन्। अब यही भएर पछाडि परिरहेको छ। व्यक्तिगत गर्न पनि सकिन्छ, आफ्नो फर्मसम्म ल्याउने। अब फर्मसम्म ल्याएर मात्रै भएन, गाउँलाई पनि दिनु पऱ्यो। गाउँलाई दिँदै गर्दा एकछिन पोल बगान जाउँदा जानुहुन्न किसानहरू, त्यही त नि गाह्रो छ।
मतलब बाख्रा पालनमा ध्यान दिनुपर्ने कुराहरू सोध्दै थिएँ हजुरलाई मैले।
हजुर।
केही कुरामा जस्तो सुरुवातदेखि व्यवसाय थाल्दाखेरिदेखि लिएर यसको वृद्धिमा चाहिँ कुन कुन कुरामा ध्यान दियो भने चाहिँ यो व्यवसाय फस्टाउँदो रहेछ, यो व्यवसायमा टिकिँदो रहेछ?
होइन, यिनीहरूलाई अब आरबिआरकै कुरा छ। पोसिलो घाँस कोसेर कोसे घाँस मिलाएर कसरी कति बेला खुवाउने, दाना कसरी खुवाउने, कुँडो बिरुवा कसरी खुवाउने, यिनीहरूलाई 24 घन्टा भन्छ कति बेला त त्यति नभए पनि यिनीहरूले अब जति खाना पायो त्यति नै वृद्धि विकास वेट बढ्ने हो। यिनीहरू अब एक टाइम खाना खुवाउने दिनभरि चम्राइदिने ठिक छैन, यिनीहरू त खाने बर्कोला हाल्दै जाने हो चिज हो। यिनीहरूलाई जति सक्दो खाना जति पेल्यो, जति डाइटिङ खाना खुवायो त्यति राम्रो हुने हो। यिनीहरूलाई अब कति बेला मिनरल चाहियो, कति बेला के चाहियो, कति बेला अब नुनिलो पदार्थ खुवाउनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो। कति बेला अब हामीले अब सिजन अनुसार फागुन चैतमा यिनलाई डिपिङ र पिपिआरको भ्याक्सिन लाउने, डिपिङ ट्याङ्क गर्ने, उपियाँहरू मारिदिने, खोरहरू दैनिक सफा गर्ने। अब यिनीहरूलाई एकदमै अब पोसिलो चिजहरू खुवायो भने, अब भिटामिनहरू कुराहरू, कति बेला क्याल्सियमका कुराहरू त्यो मिलाएर खुवायो भने एकदमै राम्रो छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिममा छौँ।
ठिकै छ। अब काठमाडौँ आएर सबै जिल्ला घुमेर अब म कहाँ आइदिनु भयो। अब यहाँ भएका हाम्रा किसानका साना गुनासाहरू सबै त्यो ठाउँसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु म।
हस् हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, आफ्ना अनुभवहरू साझा गर्नुभयो, हजुरलाई धन्यवाद।
हवस् त, नमस्कार।